धेरै धेरै नमस्कार मेरा प्रियजनहरू। आज म यो सिकाइ स्थानान्तरणका प्रकारहरूको बारेमा केही कुराहरू राख्दैछु। सिकाइ स्थानान्तरण वास्तवमा भनेको कुनै एक परिस्थिति अथवा कुनै एउटा अवस्थामा सिकेको कुरा चाहिँ कुनै अर्को परिस्थिति वा अवस्थामा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। वास्तवमा सिक्नुको लक्ष्य र उद्देश्य पनि त्यो स्थानान्तरणकै लागि हो। एक विषयको अनुभव वा प्राप्तिले अर्को कुनै विषय वा पछि आउने विषय, प्रश्न वा प्राप्तिमा प्रभाव पार्नुलाई वास्तवमा सिकाइको स्थानान्तरण भनिन्छ। र सिकाइको स्थानान्तरण तीन खालको हुन्छ। सिकाइको सकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण। अब कुरा गरौँ सिकाइको सकारात्मक स्थानान्तरणको। कुनै एक विषय वा परिस्थितिको अध्ययनले कुनै अर्को विषय वा परिस्थितिको अध्ययनलाई प्रत्यक्ष प्रभाव पार्छ भने त्यस्तो सिकाइको स्थानान्तरणलाई सिकाइको सकारात्मक स्थानान्तरण भन्छ। जस्तो साइकल कुदाउने मानिसले साइकल कुदाउन सिकेको मानिसलाई मोटरसाइकल कुदाउन सजिलो हुन्छ भन्ने हो। र संस्कृत पढेको मानिस छ भने त्यसलाई हिन्दी र भनौँ न नेपाली विषय पढ्नलाई अथवा बुझ्नलाई अलिक सहजै हुन्छ। त्यस्तै छ सिकाइको नकारात्मक स्थानान्तरण। कुनै एक विषय वा परिस्थितिको अध्ययनले कुनै अर्को विषय वा परिस्थितिको अध्ययनमा बाधा पुर्याउँछ, सहयोग गर्दैन भने त्यस्तो सिकाइको स्थानान्तरणलाई नकारात्मक स्थानान्तरण भनिन्छ। जस्तो दायाँ हातले ड्राइभ गर्ने मानिसलाई बायाँ हातले ड्राइभ गर्नु पर्यो भने कठिन महसुस हुन्छ। अङ्ग्रेजी मात्रै पढेको मान्छेले नेपाली पढ्नलाई अलिकति गाह्रो हुन्छ अथवा त्यसले अर्को भाषाको लागि अलिकति रेस्ट्रिक्सन गर्छ भन्ने हो। र सिकाइको शून्य स्थानान्तरण भनेको यदि कुनै विषय वा परिस्थितिको अध्ययनले अर्को विषय वा परिस्थितिमा सकारात्मक वा नकारात्मक कुनै पनि असर पार्दैन भने त्यस्तो सिकाइलाई शून्य स्थानान्तरण भनिन्छ। जस्तै घोडा चढ्ने मानिसलाई साइकल चढ्नुसँग कुनै सम्बन्ध छैन। अहिलेको विद्यालय शिक्षा पनि त्यस्तै छ भनिन्छ। जस्तो विद्यालय शिक्षामा पढेका कुराहरू जीवनमा चाहिँ एउटै पनि काम लाग्दैन भन्ने हिसाबले पनि विषयहरू आएका छन्। अब त्यति साह्रो त नहोला, केही त जीवनमा काम लाग्छ होला। त्यो शून्य स्थानान्तरण चाहिँ पक्कै पनि मेरो विचारमा होइन, तर धेरै मानिसहरूले स्कुल रुइन्स our life, विद्यालयले हाम्रो जीवन बर्बाद गर्यो, जीवनसँग विद्यालयमा पढाएका कुराहरू कुनै पनि मेल खाँदैन भन्ने कुरा चाहिँ आएका छन्। विचार चाहिँ गर्नुपर्ने भएको छ, कतै विद्यालय सिकाइको शून्य स्थानान्तरण त गरिरहेको छैन भन्ने एउटा क्वेसन्स आएको छ। तपाईँको के राय छ कमेन्टमा राय लेख्नुहोला। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।